टिरेछ नि मेरो अघि।
हो र? होइन होला हौ।
हो नि।
पन्जा सन्जा लाउनु हुन्न रहेछ। बिचरा।
कति खिच्दैछ यहाँ। बा, दाजुभाइको।
गडा खिचेर हालिदिउँ भनेर।
दाजुभाइ खिच्दै न।
हजुर?
दाजुभाइको।
ल।
जे पर्ला पर्ला है, परेको म बिगार्छु।
2 वर्षपछि यता सबै मासेपछि तपाईँको आउँछ भनेको त्यसले त अलग्गो मार्केट लिन्छ तपाईँलाई रातारात नि।
भाउ हुँदैन अब
रातारात कहाँबाट कहाँ पुर्याउँछ?
ओद्री खोला र दमकतिर होला नि।
कि धारमा कि कारमा भन्छ
धारमै होला अब त नि, धारमै हो अब।
रातारात।
कारमा चाहिँ होइन, धारमै हो अब।
उधैबाट तान्नु ल दाजु।
भट्टीमा होइन, गड्डीमा भन्छ।
हजुर।
अन्तरमा अब फोटो नहाल्दै।
हो?
खतरै गर्दो रहेछ।
दर्शकवृन्द, अलैँची खेतीबाट लाखौँ कमाई कसरी हुन्छ त पुरा भिडियो हेरेर जानकारी लिन सक्नुहुनेछ। कस्तो खेती हो अलैँची र कृषकहरूले लाखौँ आम्दानी कसरी गर्न सक्छन्, अरू खेतीभन्दा किन यो खेती गर्दा धेरै फाइदा हुन्छ, पुरा भिडियो हेरिदिनु होला दर्शकवृन्द।
सबै लोड।
कहिले छाँटो हुन्छ अनि सुक्खा लागेको
यो छाँटो वैशाख जेठ नि। जेठ असार, असार त होइन, जेठमै हो।
होइन, अलि अगाडि हो।
वैशाख।
चैत वैशाखमै होला।
मैले 2 वर्ष ढिलो भइसक्यो रोप्नु।
के बडा?
अलैँची नि।
हामी चाहिँ अहिले अलैँची बारीमा छौँ गाइस। यसलाई चाहिँ अलैँची टिप्ने छुरी। अलैँची चाहिँ हामीले यसरी टिपेर यहाँ थाक लगाएको छौँ। यो चाहिँ अलैँचीको बोट। मैले अलैँची टिपेको भिडियोहरू योभन्दा पछाडि जोड्नेछु। पुरा भिडियो हेरेर अलैँची खेती एकदमै राम्रो अलैँची खेती गरिन्छ र चाहिँ इलामको सूर्योदय नगरपालिका वडा नम्बर 1 मा पर्दछ है त। तपाईहरुले अलैँची कसरी फल्छ भन्ने नै कतिलाई थाहा हुँदैन, नेपालकै विभिन्न भूभागमा बस्नुभएका व्यक्तिहरूलाई। यो ठिक्क जमिन र माटोको यो भागमा हामीले काटेर यसरी निकाल्नुपर्छ। यसरी यो थोङ्गा थोङ्गा भित्र बसेको हुन्छ है त। म तपाईँहरूलाई एउटा खाएर पनि देखाउँछु। त्यो फलेको छ है गाइस। त्यो खासै पाएको चाहिँ छैन रहेछ। अलैँची त माथिल्लोको मिठो थियो हौ बडा।
हो र? अलैँची नखानु।
हँ?
अलि पाकेको।
माथिल्लोको पाकेको, यहाँको अलिक पाकाएर हुन्छ। दर्शकवृन्द, अलैँची टिप्न त्यति सजिलो भने छैन। यसका लागि पनि केही नलेजहरू हुन आवश्यक पर्दछ। तर यो सिकिसके पछाडि अत्यन्तै सजिलो पनि छ र अत्यन्तै गाह्रो पनि छ। यसलाई झ्याङ हेरेर टिप्नुपर्ने यहाँका कृषकहरूले बताउनुहुन्छ। हामी यो अलैँचीको टिप्दादेखि सुकाउँदासम्मको पुरा भिडियो लिएर आउनेछौँ। नेपालबाट निर्यात हुने वस्तुमध्ये प्रमुख वस्तुको रूपमा मानिन्छ अलैँचीलाई। अलैँची नेपालको नगदे बाली अन्तर्गत पर्दछ। धेरै ठाउँमा यसको रोगहरूका कारणले, सिँचाइका अभावहरूको कारणले यसको विनाश भए तापनि केही ठाउँहरू जहाँ सिँचाइ छ, जहाँ मल बिउ उपलब्ध छ, त्यहाँ भने अलैँची उत्पादन भइरहेको छ। अलैँची एकपटक रोपेपछि 3-4 वर्षसम्म यसको फसल खान सकिने कृषकहरू बताउनुहुन्छ। तर रोगहरूले भेट्दा र सिँचाइको अभावका कारण भने केही ठाउँमा अलैँची मासिँदै गइरहेको छ। बढ्दो तापक्रम वृद्धिले पनि अलैँचीलाई अत्यन्तै असर गरिरहेको छ। पहिले अलैँची हुने क्षेत्रमा अहिलेका समयमा अलैँची नभएको कृषकहरू गुनासो पनि गर्नुहुन्छ। सुनौ मैले कृषकहरूसँगै काम गर्दै गरेको रमाइलो कुराकानी।
झन्डै 5वटा खोल्पिन आउँदो 5 मुठी चाहिँ डिएपी युरिया। त्यस्तो हुँदै हुँदै गयो नि त। पहिला भनेको त पहिलाको टिक्यो किन भन्दाखेरि त्यो रासायनिक थिएन नि त जङ्गलतिर। अहिले त मान्छेले जङ्गलमा त युरिया लगाएर बजाउनु थाल्यो नि,
युरिया हालेर जङ्गलमै युरिया
जङ्गलमा युरिया। अनि अब त रासायनिक अर्ग्यानिक माटो त लगभग हाम्रो नेपालमा त भेट्छ के हो अहिले घाँसतिर युरिया।
घाँसमा युरिया हाल्छ अहिले अनि युरिया नलगाएको राम्रो सपेर आउँदैन, जे कुरा नि त्यो बिक्दै बिक्दैन। मान्छेलाई चाहियो हेर्दा टटक्क परेको।
म चाहिँ युरिया पनि हाल्दैन आलुमा, साउ
होइन। बिर्तामोडको कृषि थोकमा बिचरा मुस्ताङे स्याउ भन्छ कि, त्यो मुस्ताङे स्याउ हेरि नसक्नुको हुन्छ क्या।
अँ हो
उता इन्डियाबाट आएको त्यो महिन दलेको स्याउ नि रातो रातो, अनि त्यो हेरि नसक्नु के लानु भन, अर्कै लगो।
अँ कोही कोही एकखेला लोकल मटर लिएर भन्ज्याङ गएको नबिकेर चाहिँ हाइब्रिड हो भन्छ खालि।
अँ
यत्रो त कोसा भएको थियो, अँ लोकल हो नि त।
भाइ यो डोको पर पुर्यायो, कहाँ पुऱ्याउनु पर, यही होस् न।
बिरुवा पनि
हुन्छ आउँदैछ दाजु। त्यो लोकल मटर चाहिँ सानो देखेर
सानो ठुल्ठुलो खोइ मान्छेले अहिले हेर्दा टटक।
दाना बढी हुन्छ नि त्यहाँ।
अँ हाइब्रिडमा चाहिँ।
ए हाइब्रिड भनेको हो त बुथुरे।
अँ अनि आलु नै हेर्न, त्यो मधेसी आलु र यताकोमा अहिले अस्ति हाम्रोतिर कुरा गर्नु, अस्ति हामीले त आफ्नो भ्याउ हुन्छ र मधेसी आलु मगायो।
केही वर्ष पहिले प्रतिमन 20,000 30,000मा झरेको अलैँची गत वर्षदेखि भने मूल्य आकाशिएको छ। अलैँचीको मूल्य अहिले हामीले यो भिडियो बनाउँदा ताका करिब मनको 89,000सम्म रहेको छ। कृषकहरूले यतिखेर भने प्रत्यक्ष मूल्य पाइरहेका छन्। पहिले पहिले बिचौलियाले धेरै नाफा खाने हुँदा कृषकहरूले प्रत्यक्ष मुनाफा कमाउन नसकेको अवस्था पनि बुझिन्थ्यो भने अहिले कृषकहरूले प्रत्यक्ष रूपमा फाइदा कमाइरहेको कृषकहरूले पनि बताइरहेका छन्। पहिले अदुवा, आलु, अम्लिसो र अन्य खेतीहरू गर्ने ठाउँमा, मकै खेतीहरू गर्ने ठाउँमा यतिखेर भने अलैँची लगाउने गरिन्छ। यो खेती गर्ने बारीमै हुने भारलाङ जातको अलैँची हो। अन्य क्षेत्रतर्फ सलकपुरे, भारलाङ, गोलछाई, रामछाई जस्ता अलैँचीहरू हुने गर्दछ।
मैले 2 वर्ष ढिलो भइसक्यो रोप्नु
के बडा
अलैँची नि होइन
2 वर्षपछि यता सबै मासेपछि तपाईँको आउँछ भनेको त्यसले डरलाग्दो मार्केट लिन्छ तपाईँलाई रातारात नि।
भाउ हुँदैन अब पराएर।
रातारात कहाँबाट कहाँ पुर्याउँछ? ओद्री खोला र दमकतिर होला नि।
तपाईँलाई सिधै भारमा होइन, एकारमा होइन, भारमा पुऱ्याउँछु।
कि झारमा कि कारमा भन्छ
भारमै हो अब त नि, भारमै हो अब, भारमै पुऱ्याउँछ भाउ।
रातारात
कारमा चाहिँ होइन, भारमै हो अब। म अलैँची रोप्छु अब, तर कि
भट्टीमा
उधैबाट तान्नु ल दाजु।
त कारमा कि त भारमा भनेर अब।
भट्टीमा होइन गड्डीमा भन्दै।
घरमा टिपेर ल्याइसके पछाडि यसरी केही दिन गुम्साएर यसलाई छोडाउनु पर्दछ। यसको पुरा प्रोसेसको भिडियो यो वर्ष अनलाइन चौतारीको युट्युब च्यानलमा देख्न सक्नुहुनेछ। हामीले पहिलो भिडियो अन्तर्गत यो टिपेर गोठसम्म ल्याउँदाको एउटा भागलाई यसरी देखाइएको छ भने कृषक दाजुभाइहरूसँगको रमाइलो कुराकानीका क्लिप्सहरू पनि तपाईँले सुन्न सक्नुहुन्छ। यो गाउँले जीवनशैली जुन सहरमा बस्दा सहरको कोलाहलमा देख्न सकिन्न, तर गाउँघरको जीवनशैली अत्यन्तै शान्त, सुन्दर र सुशील हुने गर्दछ। यो जीवनशैलीलाई केही हदसम्म कैद गर्दै मैले अनलाइन चौतारीको यो भागमा, भिडियोको भागमा मैले अटाउने प्रयास गरेको छु। पुरा भिडियो हेरिदिनु होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र तपाईँ कृषक हुनुहुन्छ भने तपाईँका गुनासाहरू पनि कमेन्टमा राखिदिनु होला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
अर्को भाग म केही दिनमा लिएर आउनेछु।